भाइ बाइक किन्ने हो नि त आज तैँले?
हाल्दैछ।
तपाईँको नि हाल्ने हो र फेस युट्युबमा? बाइक किन्ने हो नि त?
साइड लगाउनु।
तेरो एक्साइटमेन्ट हेराउँदा एनएस बेचेर मुर्दार रुन लाग्यो क्या एनएस बेचेर।
आँखा दुखिरहेछ, टाउको दुखिरहेछ गाइज। गएको त घर जानु है। बाइक लग्यो नि दाइलाई समातेर उता रेडरको।
ल फुच्चेले चाहिँ आज अब बाइक टेस्ट ड्राइभ हान्न गएको छ। Let's see, अब नभए भोलि नै पास हो। ए यो नि हालिदिने हो। सो हामीले चाहिँ आज भन्दा नि अगाडिको एनएस पनि हामीले ओके रिकन्डिसनबाट किनेको हो है। यो चाहिँ ठ्याक्कै बालकुमारी यो ग्वार्को जाने बाटो साइडमा, बालकुमारीको पेट्रोल पम्पबाट अलि अगाडि यामाहा सोरुमको साइडमा छ ओके रिकन्डिसन है। एकदम रिलायबलवाला टाइपको फिल आउँछ। हाम्रो ब्रदरले चाहिँ एकदम दामीसँग सर्भिस दिनुहुन्छ। बवाल बवाल छ मा यहाँ एनएस 400 छ भनेमा लेटेस्ट बाइकहरू पनि छान्नी छ नि, कुन किन्ने ल छान्नी छ नि। सो हिजो बेलुका चाहिँ के कस्तो आयो थाहा छैन होइन। अहिले बिहान चाहिँ हेभी without clutch I'm riding, clutch छैन है, पुरै ठ्याक्लाक ठ्याक्लाक एक गियरमा पुरै बिजोक रमाइलो चलिरहेको छ, बिजोक दामी छ, ठिक छ, जक्क छ जवाई त first of all. So hello and what's up beautiful souls, के छ त वही सबैजनाको हालखबर। र आजबाट चाहिँ अफिसियल्ली बिहान बिहानको ड्युटी स्टार्ट भइसकेको छ, बिहानदेखिको है, बिहान बिहानको भन्दा नि बिहानदेखि स्टार्ट। एन्ड बिहान बिहान काम गर्न चाहिँ गाह्रो चाहिँ के रहेछ भन्दाखेरि आज अलि सोचेको भन्दा धेरै चाँडो उठेँ नि त। अरू बेला नर्मल्ली 10-11 बजीसम्म सुतेर बस्ने बानी। अहिले एकछिनमा एउटा कफी खाएर ठिक गर्नुपर्छ।
बालै भएन नि, बालै भएन नि मुला।
खाना त मैले खाइसकेको छु। सो तपाईँहरूले साँच्ची खाना खानुभयो कि भएन त? खानै नपचिदिरह भने बिहान बिहान त्यो नरुचिरह के, भातै नरुचिरह भने बिहान बिहान त ओहो त्यो बडीले पनि हुन्छ नि बानी नभए जस्तो वाला टाइपको हा वाला भनेर यति यति भात खाएर निस्क्या। रेनकोट मिलाएर हिँडाउने यस्तरी यार, अगाडि टायरमै पर्ने गरी अर्डरै नलिने भनिदिरहेको के कस्टमरले। अब त्यही भएर अब अफिस लगेर ड्रप गरिदिनु पऱ्यो। आफू भर्खर बिहान बिहान भात खाएर आएको छ, नत्र भने म खाइदिन्थेँ होला है। बिरयानी, बटर नान, यान त्यान यान त्यान के के थियो। सेट, बिहान खाना नखाइकन हिँड्नुपर्ने रहेछ। ल्याङ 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 ल्याङवाला टाइपको अर्डर भयो भने चाहिँ यत्तिकै टाइम बित्ने के। मलाई त रमाइलो भइरहेछ यो। आजबाट अफिसियल हो नि त, हिजो त मैले टेस्टिङ मात्रै थियो, आजबाट अफिसियल ड्युटी टाइम चेन्ज गराएको वाला टाइपको भएको थियो। मजा आइरहेछ, यत्तिकै ड्युटी सिधै लाग्छ कि आज। Delivery riders comment down below है त। एउटा अर्डरमा 2 घन्टा झुलेपछि सिद्धिएन, पार लाग्यो त। म चाहिँ पार नलाग्ला जस्तो छ यो चेक पोस्टमा चाहिँ है, जङ्सनमा चाहिँ अब यस्तै छ अब। ओए माछा छ्याक्ने मासाला बेलुका बेलुका हिँडेर भए नि दिउँसो त कस्तो यो असन इन्द्रचोक पुरै ल्याङफ्याङ गल्लीहरूको मात्रै अर्डर आउँदो रहेछ नि त दिउँसो त। क्राउडेडै क्राउडेडवाला टाइपको हुन्छ नि, बाइक बल्ल बल्ल 15-20 स्पिडमा कुदाउने खालको भइदिरहेको के। मलाई बानी नै थिएन नि त, बिहान बिहान म खासै ड्युटी आउँदैन थिएँ कहिले पनि, जहिले साँझ साँझ परे बेला होइन, साँझ भएपछि बल्ल त्यो खाली रोड एकदम सबै यो क्राउडनेसहरू नै घटिसकेपछि आइरहेको हुन्थेँ म ड्युटी। अनि त्यो भएर यो क्राउड देख्दाखेरि चाहिँ कति धेरै मान्छे हुँदो रहेछ दिउँसो त। हुन पनि त हो, फेरि 3 करोड जनसङ्ख्या भएको देश पो हो त होइन, त्यही माथि क्यापिटल सिटी अफ नेपाल र बिजनेस हब पनि हो एउटा यो त, रत्न पार्क असन चोक भनेको त है। लोलाङ रहेछ नि त, लानुपर्ने लोलाङ कतिखेर अर्डर आउने होलान् भनेर कुरिरह होला कस्टमर चाहिँ होइन। जाम चाहिँ लास्टै धेरैमा पर्ने कि यार बिहानको ड्युटीमा जाम। यस्तै हेर नि त, ओके छ त।
क्राउड चाहिँ अति धेरै क्राउड हुने अरे, कति धेरै मान्छे हो, छ्या मलाई दिक्क लाग्दो होइन, मान्छे देखेर दिक्क लाग्यो होइन कि जाम के हरेक चोक चोकमा यसरी रोकिनु परिरहेछ। अनि यसरी यस्तो हुँदैन नि यार साँझ त, अनि भक्तपुर एरियामा त खासै जामै हुँदैन, यो जाम हेरिकन त हरेक चोकमा रोकिरहेको छु म। अनि भिडियो बनाउन चाहिँ सोचेको जस्तो सजिलो चाहिँ भएको छैन होइन, हरेक चोकमा के दरबार मार्गमा एकचोटि, लाइन चौरमा एकचोटि, सोह्रखुटेमा एकचोटि, कति हो त अनि यो जाम पनि जताततै लाइन मात्रै छ त। आजै फर्स्ट दिन सुरुवात गरेको ल्याङफ्याङ भएर आजै यार जाम त्यस्तै, वेटिङ लाइन त्यस्तै। चल्दिएको ल म चाहिँ बाटो चाहिँ यस्तै खालको छ, अलि थाहा भए मान्छेले मात्रै आउने खालको बाटो हो यो, उडाउँदै लानुपर्छ क्या हो उडामा। गल्फुटारको यात्रातिर जान लागेको हेर साथीभाइहरू। बिहान बिहानको अर्डर चाहिँ अहिलेसम्म त ठिकै ठिकैवाला टाइपको दिएछ। मलाई फेरि यस्तो कुदाउन मन लाग्छ यस्तो बाटो देख्यो भने त मासालाई होइन। यस्तो बाटोमा नि स्लो कुदाएर बस्छ त भने अबे माला रकेट हानिदिने हो नि यहाँ त। होइन दामी बनाएको रहेछ नि त यतातिरको बाटो हो। स्पिड धेरै छैन, 20-30 को मात्रै स्पिड हो है यो, एकदम नर्मल स्पिड तरिकाले हो क्या, नभए कहाँ यसरी हुन्छ, सबै एडिटिङको कमाल हो है केटा हो। यसरी कुद्या पनि हुँदैन बाइक, यो पुरै साउन्डहरू एडिट हालेर के भन्छ साउन्ड एडिट गर्ने। मेरो एडिटर आजकल अलि हरामी हरामी भएको छ। 20को स्पिडमा भएर भाइ क्या मजाले भागिदिरहेको के। भन्दै थिएँ मेरो एडिटरको कमाल हो यो, मैले के होइन, मैले एकदम 20-20 किलोमिटर पर आवरको हिसाबले कुदाइरहेको हुन्छु, तर केटोले क्या मजाले मिलाएर बनाइदिनु थालेको छ आजकल। साँच्ची म त अघिको अर्डर पुऱ्याइसकेँ नि, त्यो रुफटपबाट जुन भ्यू आइरहेको थियो नि त्यो भ्यूवाला अर्डर पुऱ्याएर चाहिँ म अर्को अर्डरमा हो है साँच्ची। Let me pick up the order then है। कटिदिएछु त अनि लोकेसनै कटिदिएछु, अनि त्यो बानी नै नभएको यतातिर कहाँतिर छ भन्ने नै। झमझम पऱ्यो पानी, राख्न त पाइने हो नि है, अरू बेला त यहीँ राख्थ्यो अब। अरे भाइ साहब बुढालीकण्ठ पुऱ्याइदियो रे मलाई त। हो यो चिज चाहिँ रेकर्ड गर्न मन थियो कि बेलुका चाहिँ अँध्यारोमा रेकर्डै गर्न नसक्ने अवस्था भएर चाहिँ मैले चेन्ज गराएको मेन रिजन्स चाहिँ यही नै हो कि होइन। कस्तो कस्तो एक्साइटेड मुमेन्टहरू अब एकछिन ल्याङफ्याङ पनि हुन्छ होइन अर्डरहरूमा, जतिखेर नि एक्साइटमेन्टवाला टाइपको रमाइलो भइरहेको जस्तो चाहिँ हुँदैन। राइड गर्नलाई रमाइलो छ, राइड गर्नलाई त मजा आइरहेछ नि, राइड गर्दै पैसा कमाइ त रहेछ होइन, तर बेला बेलामा हुन्छ यो डेलिभरी राइडरहरूले बुझ्ने समस्याहरू छुट्टै छन्। रेस्टुरेन्टमा ल्याङ ल्याङ चल्ने होइन, अर्डर बन्दैन अझै कतिखेर बन्छ अर्डर भन्ने खालको, कहाँ भएको मान्छेलाई कहाँको अर्डर होइन, त्यस्तो त्यस्तो चल्छ, नर्मल कुरा हो। अनि त्योहरू चाहिँ मैले खासै रेकर्ड गर्दैन र मात्रै हो, किन गर्नु किन विरक्त देखाउनु होइन, अलिअलि मात्रै देखाउने हो, सक्दो धेरै विरक्त देखाउनु हुँदैन भनेर म चाहिँ खास चाहिँ विरक्तवाला चिजहरू चाहिँ रेकर्ड गर्दिनँ। जाउँ बुढालीकण्ठतिर, यो अर्डर पुऱ्याएर मन्दिर बुढालीकण्ठको मन्दिर घुमेर आउनुपर्छ जस्तो छ आज। हेरौँ अर्डर यदि हालिहालेन भने चाहिँ एकछिन यसो मन्दिर राउन्ड हान्छु। अब मन्दिरमा भिडियो खिच्न पाइन्छ कि पाइँदैन थाहा छैन। ओए कति धेरै कटर हो, कटर खाछ, it's like a jelly हुन्छ नि, नेचुरल जेली टाइपको क्यान्डी के, गिलित्त पर्ने खालको। सस्तोमा दामी मोमो चाहिँ उहाँ पाउँछ चाहिँ पूर्वेली मोमो सेन्टर भन्नेमा। यस्तो बवाल मोमो थियो नि, मैले हाल्न त हालेको छु होला अगाडि भिडियोमा पनि। हाम्रो फुच्चे भाइ र म आएर प्राइस पनि सस्तो एन्ड हुन्छ नि, मिठोवाला टाइपको। र मन्दिर चाहिँ यहाँ छ, मन्दिरबाट पनि अर्को सिङ्गै 1.5 किलोमिटरको लोकेसन रहेछ। म्यापले यतैबाट देखाएको छ बाटो, बाटो छ कि छैन, डाँडामै पुग्न लागिसकेँ। ओए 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 यहाँबाट राइट टर्न लिनु है भन्थ्यो, यहाँबाट त राइट टर्न लिने बाटै छैन त नि, कहाँको राइट टर्न लिने ओइ। यहाँबाट होला सायद। स्ट्रिट 3 रे नि त। ओके ओके ओके, डाँडामै ल्याएर छोड्यो नि दाइ। कोक एन्ड स्प्राइट के हो पारा। यो चाहिँ अब अलि टिपिकल्ली गाउँ टाइपको भयो कि। वडा नम्बर 1 कार्यालय जाने बाटो रे। ल वडा नम्बर 1 जाने हो त, बुढाली कण्ठको वडा अध्यक्षले त मगायो होइन नि, यो होइन रहेछ, यताबाट भित्र रहेछ वडा चाहिँ। यहाँ बस्ने ठाउँ यहाँ सही रहेछ, यहीँ आएर बसिदिने हो। My favourite flower. आइआमा अँ भ्यू चाहिँ बबाल आइरहेछ पछाडि पनि। डाँडातिर आएपछि यही बबाल हो कि, जता हेऱ्यो त्यतै राम्रो के होइन, के गर्ने के चाहिँदै चाहिँदैन, जता हेऱ्यो त्यतै ग्रिनेरी अनि भ्यू पोइन्टवाला टाइपको हुने यार। ओए कत्रो ठुलो ढुङ्गा हो रोड भन्न हेर मलाई त। ए होइन वडा त यहाँ पो रहेछ त, वडा अध्यक्षले मगाएको होइन रहेछ है, वडा अध्यक्षले मगाएको होइन रहेछ, सदस्यले पनि होइन, वडाभन्दा पनि माथि। ओहो बाटो त खत्तमै रहेछ त। भनी त डाँडाबाट जता हेऱ्यो त्यतै दामी के बवाल के। बाटो त अलिअलि अब अफरोड भइ नै हाल्छ, नेपाल हो होइन, जस्तै काठमाडौँको मेन हाइवेमा पनि राम्रो बाटो त हुन सक्ने चान्स छैन। यसरी बस्ने ठाउँहरू हुन्छ रहेछ यहाँ, हुन्छ भन्दा नि सबै ठाउँमा हुँदैन, यहाँ चाहिँ रहेछ राम्रो टाइपको के बस्नेहरू अभाइलेबल भ्यू पोइन्टहरू। ओए शान्तिनो यहाँ झर्नाको पानी पनि होला। यो मन्दिर घुम्न भ्याइएन किनकि अर्डर आइसक्यो कि। सही रमाइलो भइरहेछ अहिलेसम्म। तपाईँहरूको ड्युटीमा नि यस्तै रमाइलो हुन्छ कि के छ त, के यस्तो वरि बस्नुपर्छ हाम्रो साथीभाइहरू जस्तो नि। ल मेहनत गर्नुपर्छ है त, खिचिदिएँ है त तपाईँको।
पनि हेर्नु न अर्पण श्रेष्ठ।
ल मेहनत गर्नुपर्छ।
हजुर, ल हुन्छ, हस्।
Welcome to the channel. ल
मेरो पनि च्यानल छ अर्पण श्रेष्ठ भ्लग, यसो हेरिदिनु न है।
अह ल धन्यवाद धन्यवाद।
तपाईँ के अरे जिपी।
र हाम्रो ब्रदरको च्यानलमा सब्सक्राइब गरिदिनु होला। यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ ल यसो सब्सक्राइब गरेर कमेन्ट हानिराख्नु है त, को कोले हेर्नु भएको रहेछ यहाँसम्म। ओए ग्रिन लाइट बलि ल स्टार्टै नभइदिएर क्या, कस्तो बेला मुजी। ल रनमती कुमार दुईवटा रेड लाइट पर्नु परेन फोकटलाल, स्टार्टै बन्द गरिदिनँ अब त म।